अहिले देशमा आगो लाग्नुपर्ने, मेरी घरकी आमा बलात्कृत हुँदैछन्, मेरी घरकी आमा ठगिँदैछन्, इमान्दारी छोराको कर्तव्य यस्तै हो त। लिपुलेक मानसखण्डको आधारमा, पुराणको आधारमा नेपालको धरतीमा पर्छ भन्ने कुरा प्रष्ट छ। सरकारले जान्नुपर्ने, बुझ्नुपर्ने हो, मेची मालिकाले दन्किनुपर्ने, घरका सारा मानिसहरू उठ्नुपर्ने। लिपुलेक भनेको दार्चुला जिल्लामा दारुकवनमा पर्छ भनेको छ र दारुकवन भनेको नेपालमा पर्छ। लिपुलेकको विषयमा राजनीतिक कुरो सरकार जानोस्, राजनीतिक कुरो यो नेपाललाई हामी राष्ट्रभक्त हौँ भन्नेहरू राजनीति गर्नेहरू जानुन्। किनभने मैले सुनेको, म भर्खर आइपुग्दैछु, मैले बाटैमा सुने लिपुलेकको कुरा। यो चाहिँ सत्य के हो भने लिपुलेक मानसखण्डको आधारमा, पुराणको आधारमा नेपालको धरतीमा पर्छ भन्ने कुरा प्रष्ट छ। नन्द पर्वत आरभ्य यावत काक पर्वत भएर चाहिँ प्रष्ट लेखेको छ। कहाँले लिपुलेक या लिपि पर्वत, पुराणमा त लिपि पर्वत भनेको छ, लिपि पर्वत भनेको छ। लिपि पर्वत चाहिँ साक्षात वेदव्यासको तपस्थली हो। यक्षराज कुबेरले त्यहाँ यज्ञ गर्नुभयो, त्यो यज्ञमा वेदव्यास आफै आचार्य बन्नुभयो, यज्ञाचार्य। र त्यहाँ पानीको अभाव थियो। यक्षराज कुबेरको दरबार दार्चुलामा बसेर वेदव्यासले भगवान शिवको स्तुति गर्नुभयो, शङ्कर भगवान प्रकट हुनुभयो। र त्यस पछाडि के चाहिन्छ व्यास भन्दा यो यक्षराज कुबेरको यज्ञमा पानीको अभाव भयो व्यासजी, हे शङ्कर भगवान भनेपछि शङ्कर भगवानले आफ्नो जटाबाट गङ्गा झार्न खोज्दा गङ्गाजी मान्नु भएन र शिवजी साह्रै रिसाउनु भयो, गङ्गाजी ओर्लिनै भएन जटाबाट। अनि अत्यन्त रिसाएर भगवान शङ्कर महाकालको रूप धारण गर्नुभयो, हातमा त्रिशूल लिएर बेगले जटामा प्रहार गर्नुभयो र गङ्गाजी डरले लगलग काम्दै कालो बणकी भएर लिपुलेकमा झर्नुभयो, लिपि पर्वतमा। र महाकाले शिरोद्भूता गङ्गा त्रिपथगामिनी महाकालिति विख्यातम भविष्यति कलौ युगे। महाकाल रुद्रका जटाबाट पैदा भएकी हुनाले गङ्गाजीको नाम पनि महाकाली रह्यो। र शास्त्रीय आधारमा यो लिपुलेक भनेको दार्चुला जिल्लामा दारुकवनमा पर्छ भनेको छ र दारुकवन भनेको नेपालमा पर्छ, दार्चुलामा पर्छ, जहाँ नागेश्वर ज्योतिर्लिङ्ग र मल्लिकार्जुन ज्योतिर्लिङ्ग महाकाली र लिपुलेक पर्दछ, जहाँ वेदव्यासको आश्रम छ। अहिले पनि त्यो टिङ्करभन्दा मासतिर अहिले पनि व्यास गाउँपालिका छ, त्यहाँ व्यासजीको जन्म के अरे तपस्थली हो, त्यहाँ व्यास गुफा छ, त्यहाँका मान्छेको थर पनि व्यासी हो। यी सबै कुराले गर्दा व्यासजीको तपस्थली दार्चुला जिल्ला हो, दारुकवन हो र लिपुलेक पनि दारुकवनमा पर्दछ भन्ने पुराणमा प्रमाण छ। मैले यो सबै हाम्रो यो चाहिँ प्राइम टेलिभिजन, सगरमाथा, एबी न्युज, त्यस पछाडि चाहिँ हाम्रो चाहिँ जति पनि टेलिभिजनहरू यहाँ आउनुभएको छ, यो टिभी टुडे, सबै टेलिभिजनमा अन्तर्वार्ताका माध्यमद्वारा ओमकार ध्वनि सबैलाई मैले यो कुरा छर्लङ्ग 1-2 वर्षदेखि पहिलादेखि भनेको छु। र अब यो त सरकारले जान्नुपर्ने, बुझ्नुपर्ने हो। मेरी घरकी आमा बलात्कृत हुँदैछन्, मेरी घरकी आमा ठगिँदैछन्, मेरी घरकी आमाको बदनाम हुँदैछ भने इमान्दारी छोराको कर्तव्य यस्तै हो त? कल्पना गर्नु। अहिले देशमा आगो लाग्नुपर्ने, मेची मालिकाले दन्किनुपर्ने, घरका सारा मानिसहरू उठ्नुपर्ने, किनभने आफ्नो देशप्रति, राष्ट्रप्रति यो देशमा कसैको राष्ट्र भावना मैले देखिनँ।
छ भने
छ त्यो त्यस्तो छ हो भने, त्यस्तो अवस्था छ भने, त्यहाँ यदि थिचोमिचो भएको हो भने आज यो सरकार के हेरेको छ?
हो भने छ भने।
प्रधानमन्त्री, राष्ट्रपति के हेरेर बसेका छन्? केवल भत्ता खाने, सुख सयल गर्ने, मोजमस्ती गर्ने कि देशको संरक्षण पनि गर्ने, आज शान्ति सुरक्षा दिने नेपाली सेना कहाँ छ? यी सबैले यो कुरा निहाल्न पर्छ, हेर्नुपर्छ। होइन अब तिग्रै कमाएर बसेर भत्ता मात्रै खाने हो भने त किन प्रधानमन्त्री हुनु, किन शासक हुनु, राजीनामा दिनु, घर गोठ छ, गाई पाल्नु, भैँसी पाल्नु। पूर्व राष्ट्रपति भन्नुहुन्थ्यो तिमीहरूको राष्ट्रपति जा, म त जनकपुरमा भैँसी पाल्छु भएर। इमान्दारी मान्छेले त्यसरी भन्छ। गर्न सकिन्छ भने गर्नु, सकिँदैन भने नगर्नु। तर हामीले चाहिँ हामी साधु समाजबाट, सन्त समाजबाट, विद्वत समाजबाट सारा नेपाल राष्ट्रवासीका बिचमा यथार्थको राखिदिएको छ। म बन्दुक लिएर लड्न जाने मान्छे होइन, महात्मा हो। मैले भन्नुपर्ने पुराण धर्मग्रन्थमा यस्तो लेखेको छ, यहाँ यस्तो छ, हेर भनेर यो कुरो मैले 100 पल्ट भनेको हुनाले मेरो दायित्व मैले पुरा गरेको छु। अब सरकारको दायित्व यही थिचोमिचो भएको छ, अन्याय भएको छ भने अन्तर्राष्ट्रिय कानुन होला, अन्तर्राष्ट्रिय मुद्दा होला, अन्तर्राष्ट्रिय अदालत होला, सीमा रेखाङ्कन हेर्ने के त्यसको विज्ञहरू होलान् र थिचोमिचो भएको हो कि होइन त्यो यथार्थ वस्तुलाई छानबिन गरेर यदि भएको हो भने।
नेपाल र भारत सरकारको सम्झौता हुनु पर्यो, होइन भने उटपटाङ नेपाली जनतालाई कम्युनिस्ट काँडालाई भिडाएर बाटामा लडाइँ गराएर नेताजी हल्लो हावारी भन्ने दिल्ली र काठमाडौँ, अनि त्यो पार्टीका ती आला काँचा केटा ढुङ्गा हानाहान गरेर आगो लाएर टायर पड्काउने यो गर्न पनि सिकाउनु हुँदैन भन्ने लाग्छ। र यिनै हुन् मैले जानेका कुरा, यिनै हुन्। यो कुरो तपाईँहरूले खुल्ला रूपमा भन्दै हुन्छ। म त उड्जोगी फड्का छाला जाँदालाई भाप्दै खाला बासीमा तपाईँहरूले यो कुरा यथार्थ हो।
बासमती चामल
लिपुलेक मानसखण्डको आधारमा दार्चुला जिल्ला पर्छ।
पर्छ।
म उहाँ गएर हेरेको छैन। अस्तु,
त्यो इन्डियाको धर्मसभा त्यहाँको साधु सन्तहरूले के भन्छ यो विषयमा केही कुरा भएको थियो तपाईँको?
उहाँहरूलाई थाहै छैन, यो कुरो थाहै छैन। खै म त्यत्रो एक महिना भएको थाहै छैन। अब भर्खर यहाँ नेपाल आउँदा सुने,
पछिल्लो अहिले दुई चार दिन आइपुग्यो।
ए त्यसो भए म त भर्खर आइपुगेँ, थाहा छैन, उहाँहरूलाई थाहा छैन। तर अर्को कुरो के भने भारतीय साधुहरू कहिले पनि नेपालप्रति अन्याय नकारात्मक सोच राख्दैनन्। उनीहरू बारम्बार भन्छन् नेपाल तपभूमि हो, नेपाल देवभूमि हो, नेपाल ऋषिभूमि हो, नेपालको सम्मान करना चाहिए, नेपालको इज्जत देना चाहिए, एक बार नेपाल जाना चाहिए, मुक्तिनाथ शालग्राम पशुपति का दर्शन करना चाहिए, जहाँ पर जानकी जी का जन्म हुआ था उस धरती को प्रणाम करना चाहिए, वहाँ के मट्टी मस्तक पर लगाना चाहिए भन्छन्। ती महात्माहरूका लागि स्वदेशो भुवनत्रयम सबै तिनै महात्माहरूको हो। यहाँले मलाई उहाँ सम्मान गरे, उहाँकालाई हामी सम्मान गर्छौँ। परस्परम भावयन्त, एक आपसमा सद्भाव छ। साधु समाजले कहिल्यै नेपाललाई हेर दृष्टिले हेरेनन्, त्यही भएर आज पनि आउँछन्, मलाई पनि बोलाउँछन्। यहाँको कुम्भलाई समर्थन यही त हो नि। नेपाललाई जगद्गुरु दिए तीको साधु विद्वत समाजले, नेपालको कुम्भलाई समर्थन गरे तीको साधु समाजले। साधु समाजबाट कहिल्यै पनि हामीप्रति उपेक्षा भएको छैन। राजनीतिक गतिविधि चाहिँ अब हामी पनि जाँदैन, बडा खतरनाक हुन्छ राजनीति भन्ने कुरो। यो चाहिँ अब पत्रकारले तपाईँहरूले भोगिरहनु भएको छ क्या, तपाईँ खबरदार बोर्ला भन्छन्, कल थर्काउँछन्, भोगिरहनु भएको छ, तपाईँहरू जान्नु होला यो रहस्य। म यति टाढा भएको हुनाले म अरू यहाँभन्दा केही जान्दिनँ। राधे। नेपालका गण्डकी, कोशी, कर्णाली, महाकाली, सेती, भेरी, रापती, खप्तड लेक, सुषमा सरोवर, दामोदर कुण्ड, गोस्वामी कुण्डदेखि लिएर बडीमालिका, उग्रतारा, त्रिपुरा सुन्दरी जति पनि सुदूरपश्चिमदेखि लिएर सुदूरपूर्वसम्म तीर्थ छन्, ती सबैको खोज मैले गरेको छु, लेखिदिया पनि छु। अब केही समय तपाईँहरूले पढ्न पाउनुहुन्छ। भने दोस्रो कुरो, मैले नेपालमा मात्रै खोज होइन, भारतको हरियाणा राज्यमा आजभन्दा 700 वर्ष पूर्व, आजभन्दा 700 वर्ष पूर्व एकजना महान धर्माचार्य हुनुहुन्छ जगद्गुरु शोभुराम देवाचार्य महाराज, जसको स्थान विलुप्त भएको थियो, खण्डरमा परिणत भएको थियो। 3-4 वर्ष पन्जाब र हरियाणाका गाउँ गाउँ गएर यमुना नदीको किनारमा उहाँको जन्मस्थली पत्ता लगाइसकेपछि त्यहाँका मन्त्रीहरू आए, त्यहाँका सरपञ्चहरू आए, त्यहाँका माइनेहरू आए र मैले भने यो शोभुराम देवाचार्यको जन्मस्थली हो, जो सनातन धर्मका दिग्गज आचार्य हुनुहुन्थ्यो। र उहाँका भारतीयहरू पनि काठमाडौँ आउनुभयो, चतराधाम आउनुभयो, मुक्तिनाथ जानुभयो। त्यस पछाडि उहाँहरूलाई थाहा भयो यो त नेपालको जगद्गुरु, यो चाहिँ हामीले साधारण रूपमा सम्झेका थियौँ, यो ठुलो भुल रहेछ, अब हामीले सहयोग गर्नुपर्छ भनेर त्यहाँ हरियाणा पन्जाबका जनता मिलेर राधाकृष्णको भव्य विशाल मन्दिर बन्यो। त्यो पनि कस्तो यहाँहरूलाई भनौँ, नेपाली शैलीमा, हरियाणामा नेपाली शैलीमा, पशुपतिनाथको शैलीमा त्यो मन्दिर बन्यो र त्यहाँ राधाकृष्ण भगवानको विग्रह, शोभुराम देवाचार्यको विग्रह र निम्बार्क भगवानको विग्रह स्थापित गरेर हामी फर्काउँदैछौँ। र यसरी नेपाली सन्तलाई औपचारिक रूपमा जसरी भारतका विद्वानहरूले जगद्गुरुको उपाधिले सम्मान गर्नुभएको थियो, त्यस वस्तुलाई सारा भारतीय साधु समाजले पनि भव्य रूपमा अभिनन्दन गर्नुभयो। अब कुनै प्रकारको दुविधा रहेन, साधु समाजमा कुम्भको अस्तित्व छैन, साधु समाजमा कुम्भलाई स्वीकार गरेका छैनन्, भारतीय साधुहरूले कुम्भ आफ्नो भनेका छैनन्, यो केवल बालसन्तको हो, केही व्यक्तिहरूको हो, केही पण्डितहरूको हो भनेर उटपट्याङ कुरा गर्नेहरूका लागि चोटिलो प्रत्युत्तर वृन्दावनका महापुरुषहरूले दिनुभएको छ। यही खुसीको खबर तपाईँहरूलाई पनि सुनाउनका लागि मलाई मात्रै मैले पत्रकारलाई दुःख दिया हुँ। र अब यिनै महत्त्वपूर्ण कुरा हुन्, अरू मैले के भन्ने र अब हजुरको सद्भाव रहोस् र नेपालको कुम्भलाई सबै स्थापित गर्नुपर्छ, स्थापित भइसकेको छ। एउटा जगद्गुरुले एउटा चाहिँ बडो सङ्घर्षले त्यो महत्त्वपूर्ण कुरा यो राष्ट्रलाई दिएको छ, यसलाई तपाईँहरूले सम्हाल्नुहोस् भन्ने लाग्छ। र अर्को कुरो यसरी भारतका सबै पत्र पत्रिकामा नेपाल के लोग भी राम मन्दिर देखना चाहते हैं, जगद्गुरु बालसन्त भरण देवाचार्य यो पत्रिकामा आएको छ। त्यसै गरेर अर्को पत्रिकामा छ नेपाल के लोग भी चाहते मन्दिर निर्माण गोपालबाग आश्रम नेपाल के प्रथम जगद्गुरु का सन्त समाज में ने किया जोशिला स्वागत भएर यो पनि पत्रिकामा यसरी प्रकाशित भएको छ। अर्को छ सनातन धर्म परम्परा के सम्भाग के साधु सन्त भएर यो हाम्रो यात्रा त्यहाँ भएको सबै कुराहरू यसमा व्याख्या गरिएको छ। र अर्को नेपाल के प्रथम जगद्गुरु ने 1.25 लाख दीपदान के साथ की मूर्ति प्रतिष्ठा पन्जाब हरियाणामा, यो पनि आएको छ। र अरू पनि फेसबुकहरू यो नेट इन्टरनेटमा व्यापक रूपमा हालेको छ, यहाँले हेर्न सक्नुहुन्छ। यहाँका पत्रकारको सम्बन्ध सायद भारतीय पत्रकारसँग पनि हुनसक्छ, तपाईँले उहाँहरूसँग सम्बन्ध गरे पनि त्यो पत्रिका तुरुन्त आउँछ। र हजुरहरूले आइदिनु भयो र अत्यन्तै महत्त्वपूर्ण उपलब्धिलाई आज करोडौँ जनताका बिचमा पुर्याइदिने सत्प्रयास गरिदिनु भयो। म पत्रकार बन्धुहरूसँग असाध्यै धन्य छु, कृतज्ञ छु। हाम्रो गोपीकृष्ण बाबुले पटक पटक यो चाहिँ कुम्भको विषयमा, जगद्गुरुको विषयमा धेरै लेखिरहनु भएको छ। र यो हाम्रो टेलिभिजनले सगरमाथा, टिभी टुडे, प्राइम टेलिभिजन, यो चाहिँ यो एबी न्युज, ओमकार ध्वनि लगायत यहाँको प्राइम टेलिभिजन जति पनि हुन् सगरमाथा, यहाँहरूले निरन्तर मलाई माया गर्नुभएको छ। हाम्रो यो संस्थाका अध्यक्षज्यूहरूले पनि असाध्यै प्रेम गर्नुहुन्छ। र आज अहिले एक घन्टा पहिला मैले यसो फोन गरेको भरमा यति ठुलो तपाईँहरूको उपस्थितिले मलाई अरू हौसला बढेको छ। नेपालको सम्मान, नेपालको इज्जत र नेपालको प्रतिष्ठा अगाडि बढाउनका लागि नेपालको जगद्गुरु अनवरत लाग्नेछ भन्ने कुरा यहाँहरूलाई विश्वस्त पार्दै म वाणीलाई विराम दिन चाहन्छु। श्री हरि रक्षतु राष्ट्रम। अस्तु।